ल, क्वेसन नम्बर 1 मा पुगेँ म यो गोरखापत्रको श्रृङ्खलामा लोकसेवा सामग्री अन्तर्गत है त। सन् 2025 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो भनेर सोधेको छ। अमेरिकाको 2 जना र जापानको 1 जनालाई दिएको छ। अमेरिकाका मेरी ब्रन्को र फ्रेड ऱ्याम्सडेललाई दिएको छ भने जापानको सिमन साकागुचीलाई दिएको छ। उनीहरूले चाहिँ शरीरको प्रतिरोध प्रणाली रेगुलेटरी टी सेल भनिने विशेष कोष रक्षाका रूपमा उपस्थित हुने तथ्य पत्ता लगाउन गरेको विशेष योगदानका लागि पुरस्कृत गरिएको छ भनेको छ। के भनेको भन्दा शरीरको प्रतिरोध प्रणालीलाई गर्ने चाहिँ केले हो भनेको रेगुलेटरी टी सेलले हो भनेर तथ्य पत्ता लगाएको आधारमा उनीहरूलाई चाहिँ चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको छ भनेको छ हैन। त्यस्तै अरू यसको बारेमा यहाँ तल पनि दिएको छ। क्वेसन नम्बर 2 मा हेरौँ। सन् 2025 सेप्टेम्बरमा प्रकाशित 100 एसियाली वैज्ञानिकहरूको सूचीमा पर्न सफल 5 नेपाली वैज्ञानिकहरू को को हुन् भनेको छ। फ्रेन्सन प्रधान, राजु आचार्य, रिन्जिन फुन्जोक लामा, अनि डाक्टर शैलेन्द्र गिरी र टिस्टा प्रसाद जोशी गरी यी 5 जनालाई दिएको छ भनेको छ है त। 3 नम्बरको क्वेसन, सरकारले सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई कुन मन्त्रालय अन्तर्गत ल्याउने निर्णय गरेको हो भनेको अर्थ मन्त्रालय है। विक्रमसम्म 2082 असोज 9 गते मन्त्री परिषदको बैठकले यस सम्बन्धी निर्णय गरेको थियो। प्रधानमन्त्री कार्यालय मातहतमा रहेका राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई विगतमा जस्तै सम्बन्धित मन्त्रालयको मातहतमा ल्याउने निर्णय गरेको छ। राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सार्ने निर्णय गरेको छ। भनेपछि राष्ट्रिय अनुसन्धानलाई चाहिँ गृहमा, अरूलाई चाहिँ कहाँ लगेर गरेको छ भन्दा अर्थ मन्त्रालयमा लगेको छ भन्ने कुरा गरेको छ यसले। क्वेसन नम्बर 4 मा हेरौँ। सन् 2025 सेप्टेम्बरमा भएको युनिटी कप T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि कसले जितेको छ भन्दा नेपालले। नेपाल र चाहिँ वेस्ट इन्डिज बीच भएको श्रृङ्खला के अरे खेलमा चाहिँ नेपालले चाहिँ विजय प्राप्त गरेको थियो। यसमा यही कुराहरू लेखेको छ। नेपालले वेस्ट इन्डिज विरुद्धको युनिटी कप T20 अन्तर्राष्ट्रिय श्रृङ्खला 2-1 को अविजित अग्रतासँगै ऐतिहासिक जित हासिल गरेको नेपालले युएको शाहजहाँ क्रिकेट रङ्गशालामा सेप्टेम्बर 29 मा भएको दोस्रो खेलमा वेस्ट इन्डिजलाई 90 रनले पराजित गरेको हो। टस जितेर ब्याटिङ गरेको नेपालले आसिफ शेख र सन्दीप जोराको अर्धशतकमा निर्धारित 20 ओभरमा 6 विकेट गुमाई 173 रन बनाएको थियो। जवाफमा आएको वेस्ट इन्डिज 17.1 ओभरमा 83 रनमा अल आउट भएको थियो। नेपालले पहिलो पटक टेस्ट मान्यता प्राप्त राष्ट्रसँग T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्दै श्रृङ्खला नै जित्न सफल भएको थियो। नेपालले सेप्टेम्बर 27 मा भएको पहिलो खेलमा दुई पटकको T20 विश्वविजेता वेस्ट इन्डिजलाई 19 रनले पराजित गरेको थियो, जुन पूर्ण टेस्ट मान्यता प्राप्त राष्ट्रविरुद्ध नेपालको पहिलो विजय थियो। हेरौँ है यो साथीहरू, यो अलिकति नेपालको ऐतिहासिक भएको कारणले गर्दा सोध्न सक्छ। क्वेसन नम्बर 5 मा हाल मुलुकमा साक्षर घोषित जिल्लाको सङ्ख्या कति पुगेको छ भनेको छ। यसमा 68औं जिल्ला कुन हो भन्यो भने कालीकोट। कहिले भएको थियो भन्यो भने 2082 असोज 9 गते। अब कर्णाली प्रदेशमा साक्षर घोषित हुन बाँकी जिल्ला कुन मात्रै बाँकी रहेछ? डोल्पा। 65। यसलाई अब यसमा हेरौँ है साथीहरू, अब जोडा मिलाउमा सोध्न सक्छ कि 68 कुन रहेछ त? कालीकोट। 67 कुन रहेछ? हुम्ला। 66 कुन रहेछ? जुम्ला। 65 कुन रहेछ? मुगु। यसरी जोडा मिलाउमा यो क्वेसन सोध्न सक्छ। नेपालमा सुरक्षित गर्भपतन दिवस कहिले मनाउने गरिन्छ भनेर सोधेको छ। असोज 10 मा। विक्रमसम्म 2082 मा कतिौँ त? 11। यो ख्याल गरौँ है, कतिौँ, कहिले, कुन नारा है, को नारा सुरक्षित जीवनका लागि सुरक्षित गर्भपतन सेवा भनेर सोधेको छ। क्वेसन नम्बर 7, विद्युत विकास विभागको महानिर्देशकमा कसलाई नियुक्त गरियो? मनदेवी श्रेष्ठ। विक्रमसम्म 2082 असोज 10 मा उनी विभागको पहिलो महिला निर्देशक हुन्। त्यस्तै क्वेसन नम्बर 8 मा हेरौँ त, चीनले भू उपग्रह फेङयुन 308 सफलतापूर्वक कहिले प्रक्षेपण गरेको छ भनेको छ। सन् 2025 सेप्टेम्बर 27 मा गरेको छ। यो उपग्रह मौसम पूर्वानुमान, वातावरणीय अध्ययन र जलवायु परिवर्तनको निगरानीका लागि प्रयोग हुने बताइएको छ। उपग्रहलाई लङ मार्क 4 सी नामक प्रक्षेपण यान मार्फत अन्तर्राष्ट्रिय अन्तरिक्षमा पठाइएको हो। अर्को क्वेसन नम्बर 9 हेरौँ। नेपालमा पहिलो एआई प्रविधिद्वारा सञ्चालित सामाजिक सञ्जाल प्लेटफर्म ग्लोबल डायरी कहिले सार्वजनिक भएको हो? विक्रम सम्वत 2082 असोज 10 गते। अनि अर्को क्वेसन नम्बर 10 मा हेरौँ। विश्व शिक्षक दिवस कहिले मनाइन्छ? अक्टोबर 5 मा। 2025 को नारा के छ? The teacher we need for the educational we want, the global imperative to reverse the teacher shortage भनेर भनेको छ यसलाई। 11 नम्बरको क्वेसन हो, विश्व शान्ति दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 11। सेप्टेम्बर 11 कोमा के नारा रहेको छ 2025 को चाहिँ? Act now for a peaceful भनेको छ। मनाउन कहिले थालेको छ? 1982 मा। 2025 सेप्टेम्बरमा युएईमा सम्पन्न एसिया कप क्रिकेटको उपाधि जित्ने राष्ट्र कुन हो भनेको छ? भारत। यो असाध्यै विवादास्पद भएको थियो। अनि फाइनलमा चिर प्रतिद्वन्द्वी पाकिस्तानलाई 5 विकेटले जित निकाल्दै भारत 9 पटक एसियाली एसिसी एसिया कप च्याम्पियन बनेको हो। युनाइटेड अरब इमिरेट्स युएईको दुबईको अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सम्पन्न फाइनलमा पाकिस्तानले प्रस्तुत गरेको 147 रनको लक्ष्य भारतले 19.4 ओभरमा 5 विकेट गुमाएर पुरा गरेको थियो। त्यस्तै गरी क्वेसन नम्बर 13 मा छ, विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालको विद्युत जडित क्षमता कति पुग्ने लक्ष्य राखेको छ? 28,500 मेगावाट। क्वेसन नम्बर 14 हेरौँ। सरकारले कृषि लगानी दशकको रूपमा घोषणा गरेको अवधि कुन हो? विक्रम सम्वत 2081 र 91देखि 91। यो त रिटर्नमा नि काम लाग्छ साथीहरू। कृषि लगानी दशक भनेको 2081 देखि 2091। हालै वातावरण र पर्यावरण संरक्षण पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? ललितपुर महानगरपालिका। यो ख्याल गरौँ है, वातावरण प्रहरीका ललितपुर महानगरपालिका, यो ख्याल गरौँ। सरकारले औद्योगिक विकास, यातायात पूर्वाधार र केबल कार परियोजनालाई समेटी कति आयोजनाको सूची सार्वजनिक गरेको छ भनेको 20वटा। यो ख्याल गरौँ, यो पनि क्वेसन सोध्न सक्छ। अरू यहाँ यसको बारेमा मुख्य मुख्य प्राथमिकता प्राप्त आयोजना औद्योगिक ग्रामहरू यस्ता यस्ता छन् भनेर बराह क्षेत्र होइन, जोरायल औद्योगिक ग्राम डोटी होइन, औद्योगिक क्षेत्र अन्त दमक, मयुरधाप, शक्तिखोर, लक्ष्मीपुर, मोतीपुर होइन, नौबस्ता अनि दैजी होइन। विशेष आर्थिक क्षेत्र अन्तर्गत कुन कुन पर्छ? पाँचखाल विशेष आर्थिक क्षेत्र, काभ्रे पलाञ्चोक, हरैया विशेष आर्थिक क्षेत्र, कैलाली होइन। अनि त्यसपछि गएर नेपाल इन्टर मोडल यातायात विकास समिति अन्तर्गत के के पर्छ भन्दा दोधारा चाँदनी सुक्खा बन्दरगाह, एकीकृत जाँच चौकी कञ्चनपुर होइन। अब यही अन्तर नेपाल आयल निगम अन्तर्गत के के पर्छ भन्दा सिलिगुडीदेखि झापा 4 अलीसम्म पेट्रोलियम पाइपलाइन तथा ग्रिनफिल्ड टर्मिनल निर्माण आयोजना अनि अम्लेगञ्जदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तार भनेको छ। निजी क्षेत्र अन्तर्गत सञ्चालन हुने केबुल कार आयोजनाहरू कुन कुन रहेछ? सत्यवती दर्शन प्रणाली पाल्पा, सानो पाथिभरा केबुल कार प्रणाली इलाम, सिक्लेस अनि अन्नपूर्ण केबल कार प्रणाली कास्की, ड्रिम्स हिल्स प्रणाली चितवन, सुपा देउराली केबल कार प्रणाली अर्घाखाँची, सूर्यकुण्ड गोसाईकुण्ड केबल कार प्रणाली सिन्धुपाल्चोक। अब यसरी सोधेको छ। क्वेसन नम्बर 17 मा धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले निर्वाचन आयोगमा श्रम संस्कृति पार्टी नामक दल दर्ताका लागि औपचारिक आवेदन कहिले दिएका हुन्? 2082 असोज 7 गते साम्पाङले दलको अध्यक्ष आफै रहने प्रस्तावसहित निवेदन पेश गरेका हुन्। क्वेसन नम्बर 18, सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरियो भनेको छ? रु 2 खर्ब 87 अर्ब 70 करोडको बजेट भनौँ। 19 नम्बरमा नाट्यरत्न 2082बाट सम्मानित व्यक्तित्व को को हुनुहुन्छ भनेर छ। यहाँ सर हेर्नु होला साथीहरू, यो चाहिँ नामहरू हेमराज भूषाल, कमल गाउँले, दिल्ली नारायण पाण्डे, नारायण योगी, शान्ताराम गिरी, प्राध्यापक डाक्टर रामचन्द्र पोखरेल, दिल साहनी, झपेन्द्र जीसी, अनि त्यसपछि भावना खनाल, डाक्टर नारायण प्रसाद पन्थ र पुष्कर रेग्मी अथक होइन। नेपालको 20औं क्वेसन है, नेपाल प्रहरीमा आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्ने उद्देश्यका साथ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान एकाइ गठन कहिले भएको हो?
विक्रमसम्म 2082 वैशाखमा 21मा विश्व पर्यटन दिवस कहिले मनाइन्छ? एकदमै इम्पोर्टेन्ट र एक्जाममा सोधिसकेको क्वेसन हो। सेप्टेम्बर 27, सेप्टेम्बर 27 विश्व पर्यटन, याद गरौँ है साथीहरू, सेप्टेम्बर 27 विश्व पर्यटन। सन् 2025 46औँको नारा के थियो त? टुरिज्म एन्ड सस्टेनेबल ट्रान्सफर्मेसन भनेको छ। 2024को नारा के थियो? टुरिज्म एन्ड पिस थियो। यहाँ चाहिँ अलिकति याद गरौँ है। अनि त्यसो कहिलेदेखि मनाउन सुरु गरेको छ? 1980बाट है त। 2022मा ट्रान्सपरेन्सी इन्टरनेसनल 2025 फेब्रुअरी 11मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भन्दा 107औँ स्थानमा रहेको छ। 23मा जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मणा नामक कृतिका लेखक को हुन्? झमक कुमारी घिमिरे। यो क्वेसन सोध्न सक्ने असाध्यै इम्पोर्टेन्ट है। कर्मणा नामक किताब कसले लेखा हो? झमक कुमारी घिमिरे। अनि जोगियाना भनेको कसले लेखेका हुन् भन्दा कुमार नगरकोटी। यो दुईटै क्वेसन इम्पोर्टेन्ट भयो। जोगियाना भन्यो भने कुमार नगरकोटी, अनि त्यसपछि कर्मणा भन्यो भने झमक कुमारी घिमिरे। यो याद गरौँ है त साथीहरू। हस्।